हेलो साथीहरू, आज खसीको मासुको झोलको रेसिपी लिएर आएकी छु। यो खसीको मासुको झोलसँग भात खाँदा, तातो तातो झोलसँग भात खाँदाको मजा नै बेग्लै हुन्छ। मैले यो एकदम सिम्पल तरिकाले मासुको झोल बनाएकी छु। हजुरले यो रेसिपी हेर्दै गर्नुहोला। म चाहिँ बनाउँदै गर्छु है त। कसरी बनाएकी छु फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज खसीको मासुको झोल कसरी बनाउने है त प्रेसर कुकरमा भन्ने मैले रेसिपी लिएर आएकी छु। मैले चाहिँ यहाँ खसीको मासु 1 केजी लिएकी छु। अब हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। ग्यासमा मैले एउटा प्रेसर कुकर बसालिसकेकी छु। यो ताती पनि सकेको छ। अब यसमा मैले तोरीको तेल राख्छु। तोरीको तेल राख्दा खसीको मासुमा एकदमै बेग्लै स्वाद आउँछ, मिठो। अब तेल पनि तातिसकेको छ। यसमा मैले ल्वाङ अनि सुकमेललाई राखिदिन्छु। यसमा दुईटा तेजपत्तालाई राखिदिन्छु। त्यसपछि यसमा मैले दुईटा सुकेको खुर्सानीलाई पनि राखिदिन्छु। अब म यसमा एउटा ठुलो प्याजलाई राखिदिन्छु। अब म यो प्याजलाई राम्रोसँग 1 मिनट जसो प्याजलाई फ्राई गर्छु। अब प्याज पनि राम्रोसँग ब्राउन कलर भइसकेको छ। अब म यसमा बेसारलाई राखिदिन्छु। बेसारलाई पनि म चलाउँछु। अब म यसमा मासुलाई राखिदिन्छु। मैले मासुलाई सफा पखालेर पनि ल्याइसकेको छु। अब म यो मासुलाई राम्रोसँग चलाउँछु। मासु जति भुटेर पकायो त्यति मिठो मासु हुन्छ। अब यो भुटिँदै गर्छ। अब म एकछिन 5 मिनट पछि यसलाई हेर्छु। यहाँ मैले मासुमा राख्नको लागि यहाँ जिरा अनि धनियाँको पेस्ट लिएकी छु पिसेर। अनि यहाँ दुईटा सानो टमाटरलाई काटेकी छु। यहाँ अदुवा लसुनको पेस्ट, यहाँ काश्मीरी चिल्ली पाउडरलाई पनि लिएकी छु है त। अब यो मासुलाई म हेर्छु। एकदम राम्रोसँग मासुको पानी पनि सुकिसकेको छ, मासु पनि राम्रोसँग भुटिसकेको छ। अब म यसमा मसलाहरू राख्छु। यहाँ यसमा अदुवा लसुनको पेस्टलाई राखिदिन्छु। अनि यहाँ मैले यो जिरा धनियाँको पेस्टलाई पनि राखिदिन्छु। मैले अघि पिसेकी थिएँ। आफूलाई जति आवश्यक पर्छ त्यति राख्न सकिन्छ। मैले 2 चम्चा राखेँ। अब यसमा मैले रेड चिल्ली काश्मीरी पाउडरलाई राख्छु। यो पिरो हुन्न, कलरको लागि मात्रै। अब म यसमा नुनलाई राख्छु। नुन अब हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ 1 चम्चा, सानो चम्चाको 2 चम्चा जति राखेँ। अब म मसलालाई पनि राम्रोसँग चलाएर भुट्छु। अब यो मसला पनि एकछिन राम्रोसँग भुट्योस्। अब म यसमा सानो टमाटरलाई पनि राख्छु। हजुरलाई खसीको मासुमा टमाटर राखेको मन पर्दैन भने नराख्दा पनि हुन्छ, मैले राखेँ। अब यो टमाटरलाई पनि मैले एकैछिन पाक्न दिन्छु। टमाटर पनि अब पाकिसकेको छ। यसमा मैले रस बनाउनको लागि पानीलाई राख्छु। मैले रस आफूलाई कतिको रस बनाउने हो त्यही अनुसार राख्न सकिन्छ। मैले चाहिँ अब यसलाई सिटी लगाउने एक कप पानीलाई राखेँ। अब यसमा मैले पानी पनि राखिसकेँ सिटी लगाउनको लागि। अब म कुकरको ढक्कनलाई पनि लगाएँ। अब म यसमा 2 सिटी आउन दिन्छु। अब कुकरमा 2 सिटी पनि लागिसकेको छ। यसलाई म सेलाउनको लागि राख्छु। यहाँ मैले हरियो धनियाँ पत्ता मसिनो गरी काटेकी छु है त। अब यहाँ यो कुकर पनि सेलाइसकेको छ। यसको ढक्कन मैले निकालेर हेर्छु। अब यो मासुलाई मैले राम्रोसँग चलाएर हेर्छु पाकेको छ कि छैन। मासु पाकिसकेको छ राम्रोसँग। मलाई चाहिँ यति नै झोलले पुग्ने भएकोले मैले पानी थपेन। हजुरहरूलाई अलि धेरै चाहिन्छ भने झोल बनाउन सक्नुहुन्छ है त, पानी थप्न सक्नुहुन्छ। अब यो उम्ली पनि सकेको छ। यसको माथिदेखि म हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब म ग्यासको फ्लेमलाई पनि बन्द गर्छु। अब म यसलाई एकपल्ट सर्र पारेर चलाइदिन्छु। अब म यो कटोरीमा राखेर सर्भ गर्छु। साथीहरू, पाकिसक्यो खसीको मासुको झोल। खसीको मासुको झोल पाकेर पनि खानालाई रेडी भइसक्यो। मैले यहाँ कटोरीमा राखिसकेकी छु। अनि हजुरहरूले भातसँग, रोटीसँग जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ यो खसीको मासुको झोल। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। अनि have a nice day साथीहरू सबैजनालाई, बाई।